भ्याल्यु इन्भेस्टिङ भन्नाले कुनै कम्पनीको वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु पत्ता लगाएर त्यसको तुलना हालको बजार मूल्यसँग गर्नु हो। जब सेयरको बजार मूल्य वास्तविक मूल्यभन्दा कम, अन्डरभ्याल्युड हुन्छ, त्यसलाई किन्नु र जब मूल्य वास्तविक मूल्यभन्दा धेरै बढी, ओभरभ्याल्युड हुन्छ, बेच्नु। यसलाई सरल भाषामा भन्नुपर्दा सस्तोमा किन्नु, महँगोमा बेच्नु, तर दीर्घकालीन सोचसहित। यो सिद्धान्त बेन्जामिन ग्राहम र वारेन बफेट जस्ता महान लगानीकर्ताहरूले प्रयोग गरेका छन् र दशकौंसम्म सफल रहन सक्ने रणनीति प्रमाणित भएको छ। भ्याल्यु इन्भेस्टरले कम्पनी कस्तो छ भनेर गहिरो अध्ययन गर्छ। उनीहरूलाई केवल स्टकको मूल्य मात्र होइन, कम्पनीको व्यापार मोडल, वित्तीय स्थिति, प्रबन्धनको क्षमता, बजारमा प्रतिस्पर्धा र भविष्यको वृद्धि सम्भावना बुझ्न आवश्यक हुन्छ। उनीहरूले तात्कालिक बजारको उतार चढाउमा होइन, दीर्घकालीन वास्तविक मूल्यमा ध्यान केन्द्रित गर्छन्। यसको अर्थ उनीहरूले भावनात्मक निर्णय नगरी तथ्य र अध्ययनमा आधारित निर्णय गर्छन्। बजार अस्थिर हुँदा धेरै मानिस डरले बेच्दछन्। त्यसैबेला भ्याल्यु इन्भेस्टरले अवसर खोज्छन्। उदाहरणका लागि, कुनै कम्पनीको सेयर मूल्य घट्दा उनीहरूले त्यो असाधारण अवसरको रूपमा देख्छन्। सस्तो मूल्यमा गुणस्तरीय कम्पनी किन्नाले समयसँगै जब बजार सामान्य अवस्थामा फर्कन्छ, तब ठूलो नाफा कमाउँछन्। विपरीत, बजार उत्साहित हुँदा र सबैले सेयर किन्ने होडमा लाग्दा भ्यालु इन्भेस्टर त्यहाँ पैसा लगाउँदैनन्, किनभने मूल्य पहिले नै वास्तविक मूल्यभन्दा बढी छ। भ्यालु इन्भेस्टिङ केवल सेयरको मूल्य हेर्ने होइन। यसमा मार्जिन अफ सेफ्टी, सुरक्षा सीमारेखा अत्यन्त महत्त्वपूर्ण छ। यसको अर्थ तपाईले कम्पनीको वास्तविक मूल्यभन्दा कम मूल्यमा मात्र किन्नुहोस्, ताकि बजार अस्थिर भए पनि तपाईको लगानी सुरक्षित रहोस्। उदाहरणका लागि, कम्पनीको मूल्य 100 रुपैयाँ हो भने 90मा होइन, 60-70 रुपैयाँमा खरिद गर्नु। यसले छोटो अवधिमा मूल्य घट्दा पनि घाटा कम गर्छ। धैर्य भ्याल्यु इन्भेस्टिङको अर्को मूल तत्त्व हो। भ्याल्यु इन्भेस्टरहरू तुरुन्तै नाफा चाहँदैनन्। उनीहरूलाई समयको शक्ति थाहा छ। कम्पाउन्डिङको शक्ति प्रयोग गरेर उनीहरूले वर्षौंमा स्थिर र ठूलो लाभ कमाउँछन्। छोटो अवधिको उतार चढाउमा डराएर बेच्नु भनेको भ्याल्यु इन्भेस्टिङको सिद्धान्तको उल्लङ्घन हो। भ्याल्यु इन्भेस्टरले बजारलाई पछ्याउँदैनन्, तर बजारको भित्री मूल्य पत्ता लगाउँछन्। बजार कहिले घट्छ, कहिले बढ्छ, यसको कुनै नियन्त्रित आधार छैन, तर वास्तविक मूल्य स्थिर रहन्छ, किनभने यो कम्पनीको क्षमता र वित्तीय स्वास्थ्यमा आधारित हुन्छ। यसैले भ्याल्यु इन्भेस्टर दीर्घकालीन सोच राखेर सफलता प्राप्त गर्छन्। अन्ततः भ्याल्यु इन्भेस्टिङ भन्नाले केवल पैसा कमाउने तरिका मात्र होइन, मानसिक अनुशासन, धैर्य र तथ्यमा आधारित निर्णयको कला पनि हो। यसले मानिसलाई शान्त र आत्मविश्वासी बनाउँछ। जसले मूल्य बुझ्छ, उसले उतार चढाउमा डराउँदैन। जसले भावनामा चल्छ, उसले बजारको खेलमा हार्छ। निष्कर्ष: भ्याल्यु इन्भेस्टिङ भन्नाले सस्तोमा किन्नु, महँगोमा बेच्नु मात्र होइन, ज्ञान, अध्ययन, धैर्य, अनुशासन र दीर्घकालीन सोचको परिणाम हो। जो आज सस्तो मूल्यमा गुणस्तरीय कम्पनी किन्न थाल्छ, भविष्यमा उसले स्थिर आर्थिक स्वतन्त्रता पाउनेछ।